जय मसीह प्रिय आत्मीय मित्रहरू, तपाईलाई स्वागत छ प्रेमको बिहानीको एपिसोड 20 मा। आज म तपाईलाई एक कुरा प्रश्न सोध्न चाहन्छु, तपाईको वास्तविक पहिचान के हो? के तपाईलाई संसारले दिएको नाम हो असफल, पापी, भुलेको, अयोग्य? तर येशूको प्रेमले तपाईको नयाँ नाम दिन चाहन्छ। त्यो नाम हो प्रिय, छुन नदिएको, चोखो र शक्तिशाली। आउनुस् हामी हेर्नेछौँ दोस्रो कोरिन्थी 5:17 पदमा, जहाँ लेखिएको छ, जो कोही ख्रीष्टमा छन् उनी नयाँ सृष्टि हुन्, पुराना कुरा हराए, हेर्नुहोस् सबै कुरा नयाँ भयो। जब तपाईँ येशूको प्रेममा आउनुहुन्छ, तपाईँको विगतले तपाईँलाई परिभाषित गर्दैन। तपाईँको विगतले तपाईँलाई, तपाईँको प्रेजेन्ट टाइमलाई, तपाईँको आउनेवाला फ्युचर टाइमलाई त्यसलाई केही पनि डिस्क्राइब गर्दैन, किनभने तपाईँको नयाँ पहिचान अब ख्रीष्टमा हुन्छ। कहिलेकाहीँ हामी आफैलाई कस्तो देख्छौँ? आउनुहोस् त्यसको बारेमा पनि एउटा छोटो चर्चा गरौँ। कतिपटक हामी आफैसँग चिडिन्छौँ, कहिलेकाहीँ हामीलाई आफैदेखि रिस उठ्छ। ऐनामा हेर्दा हामीले आफूलाई अयोग्यता देख्छौँ, हामी योग्य छैनौँ जस्तो लाग्छौँ। अरूको तुलना गर्दै आत्मा घृणा गर्छौँ। कहिलेकाहीँ हामीलाई लाग्छ हामी मोटो छौँ, हामी पातलो छौँ, हाम्रो अनुहार राम्रो छैन, अथवा हामी अरूभन्दा एकदमै न्यून वर्गका छौँ, अथवा सम्पत्तिको तुलनामा होस् या अरू व्यवहारको तुलनामा हामीले आफूले आफूलाई सधैँ कमजोर ठान्दछौँ। संसारले भन्दछ तिमी पापी हौ, कमजोर हौ, काम नलाग्ने हौ। तर येशू भन्नुहुन्छ तिमी त मेरो सन्तान हौ, राजाको वारिस। आउनुहोस् हामी बाइबलबाट पत्रुसको पहिचान फेरिएको एउटा छोटो छोटो व्याख्या गर्नेछौँ अथवा एउटा छोटो उदाहरण लिनेछौँ। पत्रुसले येशूलाई 3 पटक इन्कार गरे। यो कुरा हामी लुका 22को 54देखि 62 पदमा हेर्न सक्छौँ। दोष, लाज, विफलता। तर येशू पुनरुत्थानपछि आएर भन्नुहुन्छ, पत्रुस के तिमी माया गर्छौ? यूहन्ना 21मा यो लेखिएको छ। अनि त्यो क्षणमा येशूले पत्रुसलाई अघिल्लो असफलता भुलेर उहाँले भविष्यको सेवक बनाउने निर्णय गर्नुभयो। पत्रुस अब डराउने होइन, उहाँ ख्रीष्टको साक्षी बन्नुभयो। एकदमै पत्रुसलाई ख्रीष्टले कहिले पनि हेला गर्नु भएन, तर ख्रीष्टले पत्रुसलाई उसको नयाँ पहिचान दिनुभयो। हामी एकजना छोरीको कथा हेर्नेछौँ। एउटा किशोरी सानैदेखि आलोचना सुन्दै हुर्किन्। सानैदेखि उनलाई सबैजनाले घृणा गरे, सबैजनाले दोष, गाली गलैचाहरू गरे, तर पनि त्यो किशोरी कहिले पनि पछि हटिनन्। मानिसहरूले भने, त केटी भएर यति कमजोर, तबाट केही काम पनि हुँदैन, त घरको एउटा लाज होस्, त एउटा घरको बोझ होस्। उनले आत्मविश्वास गुमाइन्, कहिले सार्वजनिक बोल्न सकिनन्। उनले कहिले पनि आफ्नो कुरा, मनमा लागेको कुरा सबै सामु कहिले पनि पब्लिकली बोल्न सकिनन्। तर एक दिन येशूको प्रेमको सन्देश उनले सुने, तिमी ममा नयाँ छौ, तिमी योग्य छौ। त्यो दिनबाट उनले प्रार्थना गर्न सुरु गरिन्। केही महिनामा उनलाई आत्मबल आयो र आज उनी धेरै छोरीहरूको आत्मिक मार्गदर्शक बनिन्। किन? किनभने येशूले उनको पहिचान फेरिदिनुभयो। तपाईँको पहिचान पनि फेरिन सक्छ। सायद तपाईँले आफैलाई हेर्दै हुनुहुन्छ, म त कमजोर, म धेरै गल्ती गर्छु, मलाई त परमेश्वरले प्रयोग गर्नुहुन्न। तर आजको सन्देश तपाईँलाई सम्झाउँछ, तपाईँलाई बुझाउन खोज्छ, तपाईँ ख्रीष्टमा नयाँ हुनुहुन्छ। अब तपाईँको नाम पराजित होइन, विजयी हो। आउनुहोस् हामी एकछिन हाम्रो आत्मिक रूपमा प्रार्थना गर्दछौँ। प्रभु येशू, आज म मेरो अघिल्लो पहिचान तपाईँको क्रुसमा दिन चाहन्छु। म अब संसारको नाममा होइन, तपाईँको नाम स्वीकार गर्छु। म ख्रीष्टमा नयाँ छु। तपाईँको प्रेमले मलाई बलियो बनाओस्। म मेरो जीवन तपाईँको लागि प्रयोग गर्न चाहन्छु। आमेन। तपाईँको पहिचान अब विगतको घाउ होइन, येशूको प्रेमले पुनर्स्थापित भएको आत्मा हो। आजै भन्नुहोस्, म ख्रीष्टमा नयाँ छु, मेरो नाम अब विजय हो, म अँगालिएको छु। कमेन्टमा लेख्नुहोस्, मेरो पहिचान अब ख्रीष्टमा छ।
हाम्रो युजिएम युथ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् अनि यो सन्देश कसैलाई सेयर गर्नुहोस् जसले आफूलाई अझै कमजोर सम्झिरहेको छ। अनि फेरि पनि हाम्रो युजिएम युथलाई माया गरिदिनु भएकोमा र हाम्रो सिरिजलाई कन्टिन्युस सुनिराख्नु भएकोमा र अनि हाम्रो सब्सक्राइबमा अब हामी छिट्टै नै 200 सब्सक्राइबर पुग्न आँटेको छौँ। अनि यो सबै कृपा तपाईँ, हामी र येशू सधैँ हाम्रो साथमा हुनुहुन्छ। त्यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।